सर नमस्कार।
नमस्कार।
र हजुरको परिचय दिनुहोस् न।
हजुर, म नवीन कुमार अधिकारी। मेरो जन्म ठाउँ स्याङ्जा जिल्ला साबिक पञ्चमुल गाविस वार्ड नम्बर 6 गैरा। हाल चाहिँ आँधीखोला गाउँपालिका वडा नम्बर 1 काफलबोट भएको छ। मेरो जन्मघर त्यहाँ भइहाल्यो।
हजुर।
बाल्यकाल पनि मेरो त्यहीँ बितेको हो। हामीले एसएलसी भन्थ्यौँ त्यति बेला। एसएलसी पनि मैले श्री त्रिशहीद मावि पञ्चमुलबाट पास गरेँ। त्यसपछि अध्ययनको सिलसिलामा पोखरा गएर मैले ब्याचलरसम्म अध्ययन गरेँ। त्यसपछि जागिरको सिलसिलामा मैले नेपालमा भन्दा पनि देश बाहिर मलेसिया, कतार, कुवेत देशहरूमा चाहिँ कामको सिलसिलामा पुगेँ र त्यहाँ काम गर्दै गर्दा आफ्नो जन्मभूमिको याद सम्झना त हुने नै छ, सबैलाई हुन्छ। त्यस्तै मलाई पनि यो ठाउँमा आएर केही गरौँ भन्ने हुटुटी थियो। आज त्यो मौका मलाई श्री माजुभन्ज्याङ युवा क्लबले दिएको छ र मैले चाहिँ यसको चाहिँ सचिवको भूमिका निर्वाह गरेको छु।
हजुर।
र पेसाले म हस्तलेखन शिक्षक, डिएमआइटी ट्रेनर र लेखनदासको रूपमा पनि अहिले काम सुरु गर्न लागिरहेको छु।
र आज यो खेलको विषयमा केही जानकारी दिनुहोस् न।
हजुर, आज हाम्रो माजुभन्ज्याङ युवा क्लबले आयोजना गरेको चौथो अब यो माजुभन्ज्याङ कपको चौथो दिन हो। चौथो दिनमा विशेष गरी हाम्रा उत्कृष्ट खेलहरू हुनेछन्। सेमी फाइनल र फाइनलका खेलहरू हुनेछन्।
हजुर।
तीनवटा खेल सञ्चालन हुन्छन् र त्यसपछि हाम्रो पुरस्कार वितरण तथा सम्मान कार्यक्रम जोडिन्छ। र त्यस पश्चात हाम्रो क्लबको अध्यक्षज्यूबाट कार्यक्रम समापन हुने कार्यक्रम रहेको छ। आजको खेलकुदमा मात्र नभई विगत 4 दिनदेखि हामीलाई निरन्तर साथ सपोर्ट दिनुहुने हाम्रा आदरणीय प्रमुख प्रायोजकदेखि लिएर सहयोगदाताहरू, शुभचिन्तकज्यूहरू, बेस्ट प्लेयर प्रायोजकज्यूहरू, हाम्रा पत्रकार बन्धु, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, विभिन्न हाम्रा चाहिँ नि विधाका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबैलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद व्यक्त गरेका छौँ।
हजुर।
आजसम्म जे जसरी हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ र आगामी दिनमा चाहिँ अझ यसबाट यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै अलिकति उत्कृष्ट बनाउने हामीले प्रयास गर्नेछौँ र यसमा भूमिका हामी सबैको छ।
हजुर।
अब खेलकुद सञ्चालक रेफ्री टिमको छ, उपस्थित सम्पूर्ण खेलाडी साथीहरूको छ। यो कार्यक्रमलाई चाहिँ देश विदेशमा पुर्याएर प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण मिडियाकर्मीहरूको छ। उहाँहरूले यो कार्यक्रमको उद्देश्यलाई चाहिँ प्रपुष्टन गरेर आज हामीसँग खेलकुद टिमहरू, खेलाडी टिमहरूको पनि उत्साहजनक उपस्थिति भएको छ। यसको श्रेय चाहिँ मिडियाकर्मीलाई जान्छ।
अब कस्तो छ भने नेपालमा अहिले चाहिँ अब नयाँ एउटा सरकार पनि आउँदैछ।
हजुर हजुर हजुर
अब कस्तो तरिकाले चाहिँ खेललाई अझै चाहिँ लान सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
हो, खेलको माध्यमबाट राष्ट्रको विकास, राष्ट्रको चिनारी तथा स्वास्थ्यको विकास पनि सम्भव छ।
हजुर।
खेल मानव जीवनको अपरिहार्य विषय हो भन्ने कुरा यो सरकारलाई पनि पक्कै पनि थाहा भएकै कुरा हो। यो सरकारले पनि खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि पहल गर्नेछ भन्ने हामी विश्वास गर्न सक्छौँ। किनभने अहिलेको सरकारमा अलिकति युवा शक्तिहरूको चमकट भएको छ। अहिलेको चुनावी माहौल हेर्दा चुनावको नतिजाले पनि युवा शक्तिलाई सरकारमा पठाएको छ। त्यसले गर्दा खेलकुद, संस्कृति विकास लगायत हरेक कुरामा पुरानो ढाँचालाई फेर्न चाहिँ पक्कै खोज्नेछन् र सफल पनि हुनेछन्। र अबको सरकारले पनि खेलकुद खेलाउने मात्र नभई खेलाडीहरूलाई उचित प्रशिक्षण, उचित वातावरणको व्यवस्था गरेर अगाडि बढाउन सक्यो भने हाम्रा नेपाली खेलाडीहरूले पनि आफ्नो खेल उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रलाई चाहिँ गौरवका विषयहरू थप गौरव प्रदान गर्न सक्नेछन्। उत्कृष्ट पुरस्कार, उत्कृष्ट विधाहरूबाट चाहिँ नि पुरस्कार ल्याएर खेल उत्कृष्ट खेलेर देशलाई चिराउने काम चाहिँ गर्छन्। त्यसको गर्व हामीले गर्न पाइन्छ जस्तो मलाई विश्वास लाग्छ।
यो खेलकुद छ नि जुन, यसलाई हेर्दा र खेल्दा चाहिँ कतिको फाइदा छ हेर्नेलाई र खेल्नेलाई?
हजुर हजुर,
त्यसको स्वास्थ्यको हिसाबले र मानसिक हिसाबले?
हजुर, यो दुवै पक्षलाई अत्याधिक फाइदाको कुरा हो। त्यसै कारणले गर्दा हामीले बुझेकै कुरा हो, जहाँ असल खालको खेलकुद सञ्चालन भइरहेको छ, स्तरीय खेलकुद सञ्चालन भइरहेको छ, त्यहाँका स्टेडियमहरू, त्यहाँका गराहरू दर्शकले भरिभराउ हुन्छन्। खेलकुदले गर्दा हामीले गरेका दैनिक कार्यहरूबाट जुन खालको एउटा मानसिक तनाव हुन्छ, शारीरिक तनाव हुनसक्छ, थकान हुनसक्छ, ती कुराहरूलाई हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूले ऊर्जा उत्पन्न गरेर खेल हेर्दै गर्दाखेरि हामीलाई चाहिँ खुसी प्रदान गर्छन्।
छुट्टै सन्तुष्टि, त्यही हो।
खुसी र सन्तुष्टि जति ठुलो केही कुरा छैन। त्यसै गरी जुन खेलाडीहरूले खेलेर आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, हामीलाई खेल हेर्ने मौका प्रदान गर्नुहुन्छ, उहाँहरूको स्वास्थ्य अत्यन्तै कुशल हुन्छ, टिमवर्क गर्ने क्षमता बढ्छ, सेवाको भावना हुन्छ र अनुशासनको पनि विकास हुन्छ। यसरी अनुशासित भएर खेल खेल्न सक्यो भने खेलाडी पनि खेलबाट सफल हुन सक्छ।
र एउटा कुरा मैले जोडेँ हजुरलाई, जस्तो नेपालमा एउटा खेलाडी भन्दाखेरि त्यसमा धेरै खर्चहरू हुँदो रहेछन्, त्यसका डाइटहरू, खानेकुराहरू, व्यायाम, एक्सर्साइजहरू होइन, समय त्यो धेरै चाहिँ चाहिने।
हजुर हजुर
एउटा कलाकारलाई पनि त्यस्तै किसिमको चाहिँ समयहरू, त्यो अननोन खर्चहरू के त्यो चाहिँ हुँदो रहेछ होइन। र त्यसलाई नेपाल सरकारले त्यसको बजेट छुट्याउने खेलाडी उत्पादनको लागि यो त्यो अलिक देखिँदैन नि यस्तो गाउँघरतिरबाटै भनौँ न, अब गाउँघरकै टोल छिमेकबाटै त्यो पाइन्न, त्यहाँ एकदम राम्रा राम्रा खेलाडी उत्पादन भइरहेको देखिन्छ होइन।
हो
अब बलहरू खेलेको, भलिबलहरू, अरू अरू खेलमा पनि इन्ट्रेस्ट हुन्छ, एकदम तगडा देखिन्छ कि त्यो सुरुमा।
हजुर।
त्यसलाई कुनै पनि लगानी चाहिँ सरकारले नगरेको हुँदा त्यो पछि त्यसै सुकेर जान्छ होइन। त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले? त्यसलाई चाहिँ सरकारले, नेपाल सरकारले त्यहाँ लगानी छुट्याउनु पर्छ कि पर्दैन?
अवश्य पनि नेपाल सरकारले लगानी छुटाउनुपर्छ, जहाँसम्म सरकारले लगानी गरिरहेकै छ। खेलकुद क्षेत्रमा पनि सरकारले वार्षिक रूपमा बजेट विनियोजन गरिसकेको छ, हरेक वर्ष गर्ने नै छ। र हजुरले सुरुमा सोधेको प्रश्न उत्तर कहाँनिर छ भने सुरुमा खेलाडीहरू अत्यन्तै उत्कृष्ट खेल्दै जान्छन्, त्यसपछि बजेट र यो चाहिँ सन्तुलित आहारको अभावले गर्दा हो कि पछि खेलाडीहरू यत्तिकै नैराश्य भएर ओझेलमा परेको देखियो भन्नुभयो।
आफ्नो जीवनस्तर चलाउनु पऱ्यो, विदेश जानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो खेललाई मात्रै उनीहरूले समय दिन भ्याउँदैनन् र खेललाई र सङ्गीतलाई त धेरै समय दिनुपर्ने हुन्छ नि त।
हजुर हजुर, पक्कै पनि
त्यो समय दिने जुन चाहिँ खर्च उनीहरूले अन्तबाट कमाउँथ्यो भने त्यो सरकारले हेरिदियो भने बल्ल तिनीहरू निस्किन सक्थ्यो कि भन्ने के योग साधना हो नि त एउटा
हजुर, म त्यहाँनिर आउन खोज्दैछु। सुरुमा म हजुरलाई के भन्छु भने रहर हरेक विषयमा हरेकको हुन्छ, तर वास्तविक त्यो कुन चाहिँ विधाको हो त ऊ जन्मजातै भन्ने कुरा हामीले पत्ता लगाउनु आवश्यक छ।
हो
जब ऊ कुनै खेलको माध्यमबाट ऊ सफल हुन सक्छ भने त्यो उसको मानसिक र शारीरिक दुवै अवस्था हामीले पहिला परीक्षण गर्नुपर्छ। परीक्षणले नतिजा उसको पल्टोमा खेलकुदै राखिदियो भने र कुन चाहिँ खेल हो, बढी शारीरिक खेल हो कि बढी बौद्धिक खेल हो, खेल पनि धेरै प्रकारका हुन्छन्, हजुरलाई थाहै छ।
हो,
त्यस अन्तर्गतको खेलमा उसलाई सामेल गर्न सक्नुपर्छ। त्यसको लागि हामीले उसँग भएको क्षमतालाई परीक्षण गर्ने विधि थाहा पाउनु पर्ने हुन्छ। जस्तो ऊ जन्मजातै कुन प्रकारको मानसिकता, कुन प्रकारको चाहिँ नि स्वभाव लिएर जन्मेको छ, कुन खेलमा उसलाई उपयुक्त हुन्छ भन्ने कुरो पत्ता लगाउन सकियो भने उसैलाई लगानी गर्नु पर्ने नै हुन्छ। समय र उसलाई चाहिने भौतिक, आर्थिक, आहार विहार लगायतका कुराहरूको हामीले व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी उसलाई उत्कृष्ट खेलाडी बनाउनको लागि खर्च मात्रै ठुलो कुरो होइन, उसको भित्रैदेखि इच्छा शक्ति पनि ठुलो कुरा हो।
होइन, इच्छा के हो
इच्छा शक्तिकै कारणले आज प्लास्टिकको बल खेल्ने मेसी आज विश्वको चर्चित र प्यारो खेलाडी बन्न पुगेका छन्।
अनि उपयुक्त वातावरण पनि दिनु पर्यो।
त्यस्ताका हामीले अहिले देखेका सुनेका जस्ता भौतिक सुविधाहरू पनि थिएनन्। ऊ खासै कुलीन परिवारमा जन्मेको मान्छे पनि होइन भन्ने कुरा हामीले विभिन्न किसिमका समाचारहरूबाट थाहा पाइसकेका छौँ। त्यस्तै खालका नामहरू हाम्रा नेपाली खेलाडीहरूले पनि ल्याउन सक्छन्। र तपाईँले भनेको कुरामा कहाँनिर सत्यता छ भने बजेट छुटिन्छ तर बजेटको उचित सदुपयोग चाहिँ हुँदैन भन्ने जुन शङ्का गर्नुभएको छ, यो तमाम नेपालीले गरेको शङ्का हो। यसमा के छ भने हाम्रो पुरानो बानी, यसमा भाइचारा, चिनजान, होइन, आफ्नो मान्छे भन्ने यो चाहिँ जुन हामीसँग जोडिएको यो चाहिँ यो कालो घाउ भनौँ, यो क्यान्सर जत्तिकै घातक जुन हाम्रो मानसिक क्यान्सर छ, यसले गर्दा उचित खेलाडीले ठाउँ पाइरहेको छैन।
हो, त्यसले मापदण्ड सही भएन।
उसलाई ठाउँ दिन सक्नु नै हाम्रो पहिलो चुनौतीको विषय छ है।
हो
यसलाई चाहिँ सम्बन्धित व्यक्तित्वहरूले सही खेलाडी छनौट गरेर सही ठाउँमा खेलाउनु भयो भने हामीले पनि खेलबाट आफ्नो जीवनलाई पनि सफल पार्न सक्छौँ र नाम पनि कमाउन सक्छौँ। त्यसले राष्ट्रलाई पनि फाइदा हुन्छ। जस्तो एउटा विशेष खेल र खेलाडी खेलेको ठाउँमा दर्शक भरिभराउ हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबबाट दर्शकहरूको एउटा आर्थिक हिसाबले पनि दर्शकहरूबाट राज्यले पनि फाइदा उठाउन सक्छ, व्यापार व्यवसाय बढ्न सक्छ, होटल रेस्टुरेन्टमा त्यहाँको ठाउँको चिनारी हुन्छ, हजुर, सयौँले थप रोजगारी पाउन सक्छन्, आधुनिक स्टेडियमहरू बन्न सक्छ होइन।
हो, सक्छ। त्यो ठाउँ चिनिन्छ, मान्छे चिनिन्छन्, पाउँछ, हो, सक्छ, हो, एकदम सही, सही
त्यस कारणले ती खुसीहरू प्राप्त गर्नको लागि हामीले धेरै मेहनत गर्न जरुरी छ।
छ।
र सबैभन्दा ठुलो कुरो ट्रान्सपरेन्सी अथवा पारदर्शिता हो, मानसिक पारदर्शिता पनि हो।
हो,
यो
नैतिकतामा क्लियर हुनु पऱ्यो।
नैतिकतामा चाहिँ हामी सङ्कोच हुन भएन, आत्मा सफा राखेर काम गर्न सक्छौँ।
म यहाँ अलिकति पैसा निकाल्छु, म यसो गर्छु, मेरो खेलाडी लगेर राख्छु, अब यहाँ यसरी यो गर्छु भनेर त त्यस्तो हुन्छ नि जुन त्यो तरिकाले नभइकन एउटा देशभक्त तरिकाले होइन, म यसरी चाहिँ यो गर्ने हो है हामीले भनेर सबैको मन भावना एउटै भइदियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ।
हजुर, हो, हजुर, पक्कै पनि।
हस्, हुन्छ। हजुरले आज धेरै राम्रो चाहिँ एउटा जानकारी दिनुभयो र हामीलाई आज चौथो माजुभन्ज्याङकप 2082 को विषयमा पनि जानकारी दिनुभयो। फेरि पनि हामी अरू जानकारी लिम्ला, गेम सकिएपछि पनि बिचमा पनि लिम्ला।
हजुर,
र हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो खेलकुद कार्यक्रम लगायत यो समाजका हरेक क्रियाकलापहरूलाई देश विदेशमा पुर्याएर हामीमाझ एउटा ऐनाको काम गर्नुभएको छ। हरेक छेडका घटनाहरू, यो क्रियाकलापहरूले जुन सञ्चालन हुँदैछन् त्यसको जानकारी हामीलाई हरेक ठाउँमा पुर्याउनु भएको छ। आदरणीय हाम्रो पत्रकार, युट्युबर, सफल युट्युबर भन्छु मैले, हाम्रो चिरञ्जीवी ढकाल भाइलाई हामी समग्र क्लबको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। हजुरको आगामी दिनको पनि सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, नमस्कार।